जयमसिह। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने विश्वास छ। हामी आराम छौँ कारण ख्रीष्टले हाम्रो सबै कष्ट भोग्नुभयो। सुरुदेखि नै हामी यो माहौलमा थियौँ। आज हिजो गुड फ्राइडे थियो, असल शुक्रबार थियो। 52 हप्तामा एउटा गुड फ्राइडे हुन्छ अनि अरू 51 चाहिँ खासै गुड हुँदैन। येशू ख्रीष्टको लागि त्यो ब्याड थियो, त्यो नराम्रो थियो, तर हामी सबै पापी मानिसको निम्ति, संसारभरिका मानिसहरूको निम्ति यो असल शुक्रबार थियो। हुन त आजभोलि हरेक शुक्रबारलाई नै गुड फ्राइडे भनेर मानिसहरूले बियर खाएर अनेक गरेर मनाउने गर्दछन्, तर वास्तवमा गुड फ्राइडेको अवधारणा बाइबलबाट आएको हो। येशू ख्रीष्टले क्रुसमा भोग्नुभएको कष्टको विषयमा हो। र गुड फ्राइडे र भोलि विशेष गरी इस्टर सन्डे, यो चाहिँ दुःख कष्टको हप्ता थियो। यो चाहिँ प्यासन विक भनेर चिनिन्छ, पवित्र हप्ता भनेर पनि चिनिन्छ। आइतबारदेखि यो आजसम्मको समयलाई, अनि भोलिदेखि चाहिँ फेरि एउटा विजयको हप्ता सुरु हुन्छ। त्यसैले विजयको हप्ता र गुड फ्राइडेको हप्ता दुइटैको पनि यहाँहरूलाई शुभकामना सहित म छोटो कुरा बताएर सुरु गर्न चाहन्छु। ख्रीष्टका चोटहरू तपाईँ र मेरो निम्ति चङ्गाई हुन्। ख्रीष्टको वेदना तपाईँ र मेरो निम्ति विश्राम हुन्। उहाँको सङ्घर्ष, ख्रीष्टको सङ्घर्ष तपाईँ र मेरो जित हुन्। उहाँको आर्तनाद, ख्रीष्टको आर्तनाद तपाईँ र मेरो निम्ति गीत हुन्। उहाँको दर्द, ख्रीष्टको दर्द तपाईँ र मेरो निम्ति चैन हुन्। ख्रीष्टको लाज, उहाँको लाज, उहाँलाई नाङ्गै बनाइएको थियो, तपाईँ र मेरो निम्ति महिमा हो, महिमा हुन्। ख्रीष्टको मृत्यु तपाईँ र मेरो निम्ति जीवन हो र ख्रीष्टको दुःख कष्ट चाहिँ तपाईँ र मेरो निम्ति उद्धार हो, तपाईँ र मेरो निम्ति उद्धार हो। हामी यशैया 53 अध्यायलाई पल्टाएर त्यहाँ हेर्छौँ भनेदेखि येशू ख्रीष्टले कसरी कष्ट भोग्नुहुन्छ भनेर अगाडि नै, येशू ख्रीष्ट जन्मिनुभन्दा, येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा 700 वर्ष अगाडि नै बताइएको थियो। उत्पत्तिको पुस्तकमा बताइएको थियो, भजन सङ्ग्रहको पुस्तकमा बताइएको थियो, यिर्मियाको पुस्तकमा बताइएको थियो। पुरानो करारभरि जताततै येशू ख्रीष्टले क्रुसमा कष्ट भोग्नुहुन्छ सबै पापी मानिसहरूको निम्ति भनेर बताइएको थियो। र त्यही भविष्यवाणी मुताबिक नै येशू ख्रीष्ट क्रुसमा जानुहुन्छ, मर्नुहुन्छ र गाडिनुहुन्छ। यो सबै सत्य थियो र आज उहाँ चिहानमा हुनुहुन्छ र भोलि उहाँ बौरी उठ्दै हुनुहुन्छ। खुसीको कुरा, मृत्युले उहाँलाई रोक्न सकेन, चिहानले उहाँलाई छेक्न सकेन, तर येशू ख्रीष्ट जीवित भई उठ्नुहुन्छ। यो चाहिँ सबभन्दा ठुलो शक्तिशाली गवाही हो, साक्षी हो। यदि येशू ख्रीष्ट नबौरिनु भएको भए वास्तवमै भन्ने हो भने क्रिस्चियन इतिहासको जग नै बन्ने थिएन। यो एउटा बलियो जग हो, बलियो साक्षी हो। येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो, अर्थात् बौरी उठ्नुभयो। यशैया 53 अध्यायमा यसरी लेखिएको छ, हेर्नुहोस् है, हामी यसलाई पढौँ। कसले हाम्रो सुसमाचार विश्वास गरेको छ अनि कस कहाँ परमप्रभुको पाखुरा प्रकट भएको छ? किनकि ऊ उहाँको सामु एउटा कलिलो मुना जस्तो र सुक्खा भूमिबाट निस्केको जरा जस्तो बढ्नेछ। उसको न रूप न शोभा नै छ। अनि जब हामी उसलाई हेर्नेछौँ तब उसमा त्यस्तो कुनै सुन्दरता छैन। येशू ख्रीष्टको विषयमा बताएको यो ऊ ऊ भनिरहँदाखेरि येशू ख्रीष्टलाई ऊ भनिराखिएको थियो यहाँ। उसमा कुनै त्यस्तो सुन्दरता छैन, उसमा कुनै पनि त्यस्तो शोभा छैन, त्यस्तो रूप छैन। अनि हामी उसलाई हेर्नेछौँ तब उसमा यस्तो सुन्दरता छैन कि हामीले उहाँको चाहना गरौँ। एउटा संसारमा जसले पनि सुन्दर कुराहरू चाहना गर्छन्, राम्रो राम्रो हेर्छन्, तर येशू ख्रीष्टमा त्यो कुरा केही पनि थिएन। 3 पद, मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ, शोकहरूको मानिस र दुःखसँग सुपरिचित। शोकको मानिस दुःखसँग परिचित। हेर्नुहोस् त, परमेश्वर मानिस बन्नु भएको थियो, परमेश्वर मानिस बन्दै हुनुहुन्थ्यो र यसरी चाहिँ दुःखसँग उहाँ परिचित, शोकसँग उहाँ परिचित, परिचित मात्र होइन सुपरिचित। हामी थोरै थोरै दुःख, हामी थोरै थोरै कुराहरू मात्रै, शोकहरू मात्रै हामी अनुभव गर्छौँ, तर उहाँको लागि धेरै थियो। त्यसकारण उहाँ सुपरिचित हुनुहुन्थ्यो। यस्तो मानिस जसदेखि हामीले अनुहार लुकायौँ, तुच्छ ठानिएको, जसलाई हामीले कुनै मूल्यको ठानेनौँ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ। निश्चय नै येशू ख्रीष्टले तपाईँ र मेरै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ। तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ, तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो। सबै कुरा उसले गरिरहेको थियो, येशू ख्रीष्टले गरिरहनु भएको थियो, गर्नुहुने थियो भनेर यहाँ आएको छ भविष्यवाणी, र उहाँले गर्नुभयो।
गर्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ त्यो चाहिँ केवल परमेश्वरद्वारा भइरहेको थियो, तर कसको निम्ति भइरहेको थियो? तपाईँ र मेरो निम्ति, मेरो निम्ति भइरहेको थियो। 5 पदले भन्छ, तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट, चोटै चोट परेको थियो। हैन, यो गीतहरू हामीले यस्तै गायौँ, चोटै चोट, चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैजनाले भेडाहरूले चाहिँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। वाह मेरो परमेश्वर, वाह मेरो परमेश्वर, कस्तो प्रेम, कस्तो महानता। 7 पद, ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन, मुख खोलेन। येशू ख्रीष्टले मुख खोल्नु भएन, तर मुख खोल्नु पनि भयो। कसरी खोल्नु भयो त्यसलाई आज हामी हेर्दैछौँ। एउटा भेडाको पाठो चाहिँ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना उन कत्रनीहरूको सामु चाहिँ चुप लागि बस्छ, अर्थात् गुगा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन। उसले मुख खोलेन, तर खोल्नु चाहिँ भयो, के चाहिँ खोल्नु भयो त्यसलाई हामी हेर्नेछौँ। 8 पद, थुना र न्यायबाट भएर ऊ लगियो, अनि कसले उसको पुस्तालाई विचार गरेको छ? किनकि ऊ जीवितहरूको देशबाट काटिएको थियो। मेरा प्रजाको अपराधको कारणले प्रहार उसमाथि पर्यो, अनि उसको चिहान दुष्टहरूको साथमा ठहरियो, तर उसको मृत्युमा ऊ धनवानको साथमा थियो, किनकि उसले कुनै अत्याचार गरेन, न उसको मुखमा कुनै छल नै थियो, छल नै थियो। अब यसलाई पढ्दै गयो भने अझै तलसम्म उहाँकै विषयमा बताएको हामी पाउन सक्नुहुन्छ कि हामी यी दिनहरूमा साँच्चै उहाँको मृत्युसँग परिचित छौँ, अर्थात् कसरी उहाँले हाम्रो निम्ति कष्टहरू उठाइरहनु भएको थियो, कुराले के हामीलाई साँच्चैकै कुनै अर्थ दिन्छ? अर्थ दिन्छ? अवश्य हामीलाई दिन्छ। आमेन। यो व्यर्थ बेअर्थ छैन। बेअर्थ नहोस् जीवनमा सित्तैमा पाएको मुक्ति यो भनेर हामी गीत गाउँछौँ। कतिचोटि यो मुक्तिलाई, कतिचोटि परमेश्वरले गर्नुभएको यो प्रेमलाई आज विश्वासीहरूले व्यर्थ बनाइरहेका छन्, हावामा उडाइरहेका छन्, कुनै मूल्यको ठानेका छैन, कुनै गम्भीरता छैन। ओ यो त के मेरो लागि यो साधारण कुरा हो भनेर यसलाई अत्यन्तै साधारण बनाइएको, अत्यन्तै हलुका बनाइएको र यसलाई अत्यन्तै अत्यन्तै टाढा टाढा राखिएको देख्छौँ। नजिकबाट यसलाई निहालिएको छैन, नजिकबाट यसलाई महसुस गरिएको छैन। यसको दाम कति पर्यो, यसको मूल्य कति पर्यो, जो कसैले संसारको सबै मानिसको पनि त्यो मूल्य चुकाएर त्यो दाम तिर्न सकिँदैन थियो। त्यसै कारणले गर्दा येशू ख्रीष्टले गर्नुभएको कुरा, ख्रीष्टले हामीले जे गर्न सक्दैनथ्यौँ त्यही उहाँले गरिदिनु भयो। आमेन। हामीले जे गर्न सक्दैनथ्यौँ, मानिसले जे गर्न सक्दैन थियो त्यही कुरा उहाँले गरिदिनु भयो। यो कुरा कहीँ गएर हामी पाउन सक्दैनौँ, मक्कामा गएर पाउँदैनौँ, मदिनामा गएर हामी पाउँदैनौँ, तीर्थ गएर हामी पाउँदैनौँ, व्रत बसेर हामी पाउँदैनौँ। मानिसहरू जब तीर्थ गर्न वर्षमा एकचोटि रुचाउँछन्, विभिन्न ठाउँ जान्छन्, व्रत बस्छन्, होइन, ठाउँ ठाउँमा गएर धर्म कर्म हुन्छ भनेर मानिसहरू धाइरहेका छन्। गुम्बाहरूमा, मन्दिरहरूमा, कहाँ कहाँ नुहाउनदेखि लिएर विभिन्न ठाउँका दर्शनहरू, अनि कुनै पनि धर्मलाई पछ्याएर, संस्कृतिलाई पछ्याएर ख्रीष्टले जीवन दिने जीवन प्राप्त गर्न सकिँदैन। येशू ख्रीष्टले चाहिँ साँच्चै नै सित्तैमा सबै मानिसहरूको निम्ति बलिदान गरिकन उहाँले मुक्ति र जीवन उपलब्ध गराउनु भएको छ, अनन्त जीवन उपलब्ध गराउनु भएको छ। यसै कारण कुनै पनि धर्मलाई पछ्याउन हामीलाई आवश्यक छैन, येशू ख्रीष्टलाई पछ्याउन आवश्यक छ। येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यलाई, सिद्ध्याउनु भएको कार्यलाई, अनुग्रहलाई हामीले स्वीकार गर्न आवश्यक छ। यूहन्नाले देखाएर भने मानिसहरूलाई, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, यूहन्ना 1:29 पद, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। संसारभरका पापी मानिसहरूको पापलाई एकैपटक उठाएर बोकेर क्रुसमा उहाँ जाँदै हुनुहुन्थ्यो र त्यसलाई उहाँले सदाको लागि खतम गर्दै हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दा चाहिँ आज आम मानिस, सम्पूर्ण मानिसले उद्धार पाए, सबै मानिसले उद्धार पाए। एकजनाले सोधेछन्, के भनेर सोधेछन्, तपाईँले मलाई कति प्रेम गर्नुहुन्छ त प्रभु, के मलाई भन्न सक्नुहुन्छ भनेर सोधेछन्। अनि प्रभुले भन्नुभएछ यति धेरै, होइन, दुईटा हात फैलाएर यति धेरै भन्नुभयो। तपाईँलाई यो क्रुसमा येशू ख्रीष्टले यसो गर्नुभएको याद छ? कतै फोटो देख्नु भएको छ? यति धेरै, यति धेरै उहाँले जगतको अन्तिमसम्मको उहाँले त्यति धेरै प्यार गर्नुभयो, त्यति धेरै प्रेम उहाँले गर्नुभयो आफ्नो हात फैलाएर।
अनि त्यो प्रेमलाई आज हामीले, त्यो बलिदानलाई आज हामीले, त्यो मुक्तिलाई आज हामीले सित्तैमा पायौँ भन्दैमा त्यसलाई नजिकबाट कति धेरै कति धेरै याद गर्छौँ त? हरेक दिन कति याद गर्छौँ त? कि बिहानदेखि बेलुकासम्म याद गर्छौँ कि हामी हाम्रै कुराहरू याद गर्छौँ? त्यसैले हामीले यसरी प्रार्थना गर्न अथवा यसरी भन्न आवश्यक छ, हे येशू तपाईँका चोटग्रस्त पाउद्वारा हाम्रो मार्ग सिधा तुल्याइदिनुहोस्। हरेक दिन हामीले भन्न सक्छौँ, हे येशू तपाईँका चोटग्रस्त पाउद्वारा हाम्रो मार्ग सिधा तुल्याइदिनुहोस्। हे येशू तपाईँका काँटी ठोकिएका हातद्वारा हाम्रा हात प्रेमका काममा लगाइदिनुहोस्। के भन्यौँ हामीले? चोटग्रस्त पाउद्वारा हाम्रो मार्ग सिधा तुल्याइदिनुहोस्, काँटी ठोकिएका हातद्वारा हाम्रा हात प्रेमको काममा लगाइदिनुहोस्। येशू तपाईँको घोचिएको कोखाद्वारा हाम्रा इच्छा सफा बनाइदिनुहोस्। हामी आफ्नै इच्छामा हेर्छौँ कतिचोटि, अनि हाम्रो इच्छा चाहिँ सफा शुद्ध उहाँको जस्तै हुन सकेको होस् भनेर हामी भन्न सक्छौँ। येशू तपाईँको काँडाको मुकुटद्वारा हाम्रो घमण्डलाई निमिट्यान्न पारिदिनुहोस्, निमिट्यान्न पारिदिनुहोस्। यो दिमागमा यति धेरै घमण्डहरू बोकेर हिँड्छौँ हामी, हृदयमा यति धेरै घमण्डहरू बोकेर हामी हिँड्छौँ, अर्थात् यस्तो सम्झिन्छौँ कि लाग्छ म जस्तो कोही छैन, तर वास्तवमा हामी एकअर्कालाई स्वीकार गर्न सक्छौँ, होइन? त्यसैले हामी भन्न सक्छौँ त्यो घमण्डहरूलाई निमिट्यान्न पारिदिनुहोस् येशू तपाईँको काँडाको मुकुटद्वारा। हे येशू तपाईँको मौनताद्वारा, भर्खरै हामीले पढ्यौँ यशायाह 53 अध्यायमा ऊ बोलेन, अनि मौनता, उहाँको मौनताद्वारा, हे येशू तपाईँको मौनताद्वारा हाम्रा गनगनलाई लज्जै तुल्याइदिनुहोस्। हामी कति कुराहरूमा गनगन गरिरहेका छौँ, के के कुरामा भएन भएन भनिरहेका छौँ, यस्तो भएको भए हुन्थ्यो भनिरहेका छौँ, यस्तो भएको भए हुन्थ्यो है, यस्तो भएको हुन्थ्यो। यी सबै गनगनहरू निमिट्यान्न पारिदिनुहोस् अथवा लज्जित तुल्याइदिनुहोस् हाम्रा गनगनहरू। हे येशू तपाईँको सुक्खा ओठद्वारा, उहाँको ओठ कस्तो थियो, उहाँलाई तिर्खा लाग्यो भन्नुभयो होइन, मलाई तिर्खा लाग्यो भन्नुभएको छ। अनि त्यो सुक्खा ओठद्वारा हाम्रा क्रूर वचनलाई बङ्ग्याइदिनुहोस्, क्रूर वचनहरूलाई बङ्ग्याइदिनुहोस्। अनि हे येशू तपाईँका आँखा चिम्लाइद्वारा हाम्रा पापलाई फेरि नहेरिदिनुहोस्। हे येशू तपाईँको आँखा चिम्लाइद्वारा हाम्रो पापलाई फेरि नहेरिदिनुहोस्। उहाँले हे मेरो पिता म मेरो आत्मा तपाईँलाई सुम्पन्छु भनेर क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। यसैले त्यो आँखा चिम्लाइद्वारा हाम्रो पापलाई फेरि नहेरिदिनुहोस्। यदि हेरिदिनु भयो भने त हामी एकछिन पनि टिक्न सक्दैनौँ। त्यसै भजन 103 मा लेखिएको छ, उहाँले हाम्रा पापहरू पूर्वदेखि पश्चिम जतिकै टाढा बनाइदिनु भएको छ। परमेश्वर पिताले येशू ख्रीष्टलाई हेर्नुहुन्छ, हाम्रो पापलाई यदि हेर्नुभयो भने उहाँले स्वीकार गर्न सक्नुहुन्न, तर येशूको रगतलाई हेर्नुहुन्छ र हामीलाई क्षमा पाएको व्यक्ति देख्नुहुन्छ। त्यसकारण येशू ख्रीष्टको कारणले गर्दा आज हामी के भएका छौँ प्रियहरू, यो कुरा जब हामी बुझ्दछौँ अनि हामी साँच्चीकै परमेश्वरलाई जतिखेर पनि धन्यवाद दिन, उहाँसँग सङ्गति गर्न, उहाँसँग नजिक हुन, टाँसी राख्न, उहाँले जे भन्नुहुन्छ त्यो गर्न हामी अत्यन्तै राजी हुन्छौँ, अत्यन्तै हामी तयार हुन्छौँ प्रियहरू। नत्र त हामीलाई यसको कुनै अर्थै छैन, कुनै यसले हामीलाई अर्थ नै दिँदैन। अर्थ न व्यर्थ के भन्ने एउटा उखान जस्तै हामीलाई हुन जान्छ। कोही व्यक्ति मर्यो त के भयो त, कति मरे मरे भन्नेपट्टि हाम्रो चाहिँ एउटा भनौँ न सोचाइ हुन सक्दछ। मत्ती 27:46 पदमा यदि हामी हेर्छौँ भने हाम्रो स्थान उहाँले नलिनु भएको भए, येशू ख्रीष्टले हाम्रो स्थान नलिनु भएको भए हामी कहिल्यै पनि उहाँको स्थानमा हुन सक्दैनथ्यौँ। यो स्टेटमेन्टहरूलाई बुझ्नुहुन्छ। अघि भर्खरै भनेको कुरा पनि मैले आफूले बनाएर एउटा कविता बनाएको होइन, यो अत्यन्तै महान व्यक्तिले भनेको कुरा हो। मत्ती हेनरी भन्ने लेखक, राइटरले भन्नुभएको कुरा मैले भन्दै थिएँ। विश्वमा भएका साहित्यकारहरू, इतिहासकारहरू, वैज्ञानिकहरू सबै येशू ख्रीष्टलाई विश्वास र भरोसा गर्थे र उनीहरूले भनेका स्टेटमेन्टहरू प्रशस्तै प्रशस्तै पाउन सकिन्छ। यदि तपाईँले अपोलोजेटिक्स भन्ने एउटा किताब, एउटा बुक हेर्नुभयो भने एकदमै कठिन प्रश्नहरूको उत्तर दिने व्यक्तिहरूको जीवनीलाई हेर्नुभयो भने उनीहरूले भनेका कुराहरू हामी पाउन सक्छौँ। सबै प्रश्नको उत्तरहरू बाइबलमा भएको र बाइबलले दिएको कुराहरू गरेको हामी पाउन सक्दछौँ। त्यसकारणले याद गर्नुहोस् त, येशू ख्रीष्टले हाम्रो स्थान नलिनु भएको भए हामी कहिल्यै पनि उहाँको स्थानमा, त्यो स्वर्गमा हामी हुन सक्दैनथ्यौँ। येशू ख्रीष्टले जुन स्थान लिनुभयो, म मर्नुपर्ने ठाउँमा मरिदिनु भयो, मैले बोक्नुपर्ने क्रुस बोकिदिनु भयो, मेरो दुःख सबै लिनुभयो, येशू ख्रीष्टले मेरो स्थान लिइदिनु भयो र आज म उहाँको स्थानमा छु। पिताको दाहिने हातपट्टि येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी विश्वासीको हैसियत त्यही हो, हामी पनि त्यही बसालिएका छौँ, त्यही बसालिएका छौँ, त्यही छौँ हामी अहिले। आत्मिक तवरले हेर्ने हो भने शरीरमा मात्रै हामी यहाँ छौँ, अनि यहाँ हामी केही पनि अधिकार खोज्दैनौँ, यहाँ हामी केही पनि मरिहत्ते गर्दैनौँ, तर हामी त्यहाँका मानिसहरू हौँ। त्यसैले उहाँको स्थानमा हामी हुन पाएका छौँ, हाम्रो स्थान उहाँले लिनुभएको भयो। परमेश्वर पिताको पासबाट येशू त्यागिनु भयो, आफ्नै पिताबाट उहाँ त्यागिनु भयो र हामी उहाँमा पाउन सक्यौँ। यदि उहाँ नत्यागिनु भएको भए हामी भेट्टाइन पाइन सक्दैन थियौँ। र आज पनि संसारबाट, साथीभाइबाट, इष्टमित्रबाट हामी त्यागिन्छौँ होला, हामी त्यागिन्छौँ होला, कारण येशू पनि त्यागिनु भएको थियो। त्यसकारण तपाईँले त्यतिखेर सम्झिनुहोस् कि येशू ख्रीष्ट त त्यागिनु भएको थियो भने, पिताबाट त्यागिनु भएको थियो भने आज म पनि त्यागिएँ, एउटा येशूको शरीर भएर, एउटा अङ्ग भएर, एउटा सन्तान भएर, मलाई यो भएर मलाई केही फरक पर्ने छैन भने हामी महसुस गर्न सक्छौँ र भन्न सक्दछौँ। उहाँका आफ्नै भाइ र आमाहरूले पनि त्यागेको कुराहरू हामी देख्छौँ। येशू ख्रीष्टको मर्ने समयमा सारा संसारलाई पूर्ण अन्धकारले ढाकेको थियो। त्यो हिजोकै दिनमा भएको थियो। त्यो अत्यन्तै कसैले पनि त्यो बेलाको समयमा पनि कसैले पनि यसलाई बङ्ग्याउन नमिल्ने र होइन भन्न नमिल्ने घटना थियो कि त्यो घटना चाहिँ के थियो, दिउँसो रात परेको थियो, त्यो पनि 3 घन्टासम्म। येशू ख्रीष्ट क्रुसमा 9 बजे टाँगिनु भएको थियो। 12 बजेसम्म उहाँलाई विभिन्न प्रकारका जाँच र सत्रुहरू गरिएको थियो। 12 बजेदेखि 3 बजेसम्म पुरै अँध्यारो भएको थियो। अनि त्यहाँ उहाँले विभिन्न बानीहरू बोल्दै गर्दा, हुँदै गर्दा, मन्दिरको पर्दाहरू च्यातिँदै गर्दा, सबै कुरा हुँदै गर्दा सबै मानिसहरू आश्चर्यचकित भएको देख्न सकिन्छ। भनेपछि पुरा अन्धकार भएको थियो। होइन, परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ, सम्पूर्ण कुरा उहाँकै हो भन्ने कुरा प्रकृतिले पनि बताइरहेको थियो। पुरा अन्धकार भएको थियो। अनि त्यो अँध्यारो चाहिँ कसैले पनि भएको थिएन, दिउँसै रात परेको थियो, होइन भन्न सक्दै सक्दैन थियो, ढाक्नै सक्दैन थियो, छल्नै सक्दैन थियो कसैले पनि। त्यसकारणले यो अन्धकारले ढाकेको त्यो समयलाई हेर्दा हामीले विचार गर्न सक्छौँ, यसको आत्मिक अर्थ हाम्रो ख्रिस्ट बिनाको जीवन जस्तै हो। हामी ख्रिस्ट बिना त्यस्तै अँध्यारोमा थियौँ। कलसीको 13 भन्छ उहाँले हामीलाई उज्यालोको राज्यमा सार्नुभयो। आमेन। सुन्दैछौँ? साँच्चै नै त्यो अँध्यारोले एउटा यस्तो आत्मिक अर्थ दिँदै थियो, ख्रिस्टविहीन जीवन, हाम्रो ख्रिस्टविहीन जीवन। तर आज हामीलाई उहाँले ज्योतिमा सार्नु भएको छ। उहाँले हे अब्बा पिता भनेर पुकार्नु भयो, होइन? अनि ताकि हामीले पनि सधैँ उहाँलाई पुकार्न सकौँ भनेर, पितासँगको सम्बन्धमा हामी रहिरहौँ भनेर, पुकारिरहौँ भनेर उहाँले यसो भन्दै हुनुहुन्थ्यो। यसैले पवित्र हप्तालाई हामीले सिद्ध्यायौँ र अब हामी विजयको हप्ताको सङ्घारमा छौँ। यहुदी पात्रो अनुसार 6 बजे अर्को दिन सुरु हुन्छ। 6 बजे हाम्रो चाहिँ राति 12 बजेबाट अर्को दिन सुरु हुन्छ। यहुदी पात्रो क्यालेन्डर अनुसार चाहिँ 6 बजे, बेलुका 6 बजे। त्यसकारण त येशूको मृत शरीरलाई जब 3 बजे लगेर गाड्नको निम्ति फेरि सभा दिन सुरु होला भोलि भनेर हतार गरेर त्यहाँनिर अनुमति लिएको र लगेर गाडिएको हामी पाउन सक्छौँ। त्यो 6 बजेदेखि अर्को दिन सुरु हुन्थ्यो। त्यसै कारणले 3 दिन 3 रात चाहिँ त्यहाँ त्यो अर्थमा पुगेको पनि हामी देख्न सक्छौँ। कहिलेकाहीँ हामीलाई त्यो पनि एउटा प्रश्न आउन सक्छ। नयाँ नियमका चारैवटा सुसमाचारमा, पहिला मत्ती, मर्कुस, लुका, यूहन्ना, यी चारैवटा सुसमाचारमा विशेष गरी यी घटनाहरूलाई राखिएको छ। मत्ती 27:1-66 यदि हामी हेर्छौँ भने पूर्ण रूपमा येशू ख्रीष्टको मृत्युको बारेमा विस्तारमा त्यहाँ वर्णन गरिएको हामी पाउन सक्छौँ। विस्तारमा वर्णन गरिएको हामी पाउन सक्दछौँ। त्यसैले जति पनि बाहिरी दुःख कष्ट येशूले सहनुभयो, भोग्नुभयो, त्यसपछि यो हप्तामा उहाँ यरूशलेमभित्र प्रवेश गरेर यरूशलेमभित्र उहाँले दुःख कष्ट भोगिरहनु भएको थियो र क्रुसमा गएर हाम्रो निम्ति बलिदान हुनुभएको थियो। र बलिदान हुँदै गर्दा उहाँलाई जे जे गरियो त्यो गर्दै गर्दा उहाँ मौन हुनुभयो। उहाँलाई क्रुस बोकाएर लगिँदै थियो, उहाँ मौन हुनुभयो। अर्को एउटा व्यक्ति आएर बोकिदिन्छ, त्यहाँ पनि ठिक गरिस् भन्नुहुन्न। उहाँलाई जति झापड हाने पनि, जति कोर्रा हाने पनि, जति हुत्याए पनि, जति घिस्री मुन्टी जता जता पल्टाए पनि उहाँ चुप लाग्नुहुन्छ। किनभने यशैया 53 भर्खरै पढ्यौँ, उहाँ मौन हुनुहुन्छ, उहाँ बोल्नुहुन्न, उहाँ चुप लाग्नुभयो, उहाँ चुप लाग्नु हुन्थ्यो भनेर पहिल्यै भनिएको छ। र 7वटा बाणीहरू चाहिँ उहाँले क्रुसमा हुँदा बोल्नुभयो। जब क्रुसमा उहाँलाई चढाइयो 7वटा बाणीहरू बोल्नुभयो। चारैवटा सुसमाचारमा छ। आज यस विषयमा हामी बताएर अन्त गर्नेछौँ। चारैवटा सुसमाचारमा यी बाणीहरू छन् जो चाहिँ महत्त्वपूर्ण बाणीहरूको रूपमा हामी देख्न सक्दछौँ। पहिलो बाणी के थियो भन्दाखेरि, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यो चाहिँ लुका 23 अध्यायको हामी 23 अध्यायको 34 पदमा, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अब बाइबलीय तरिकामा ख्रीष्टको प्रेमले चाहिँ जो भरिपूर्ण छ, जो परिपक्व छ, उसैले गएर पहिला क्षमा माग्छ।
येशू ख्रीष्टले क्षमाको बानी यहाँ बोल्दै हुनुहुन्छ। उहाँलाई टाँगिएको छ रोमी सिपाहीहरूद्वारा, सबै कुरा भएको छ। यहाँ उहाँले जे पनि गर्न भन्न सक्नुहुन्थ्यो होला यतिखेर, तर बोल्नु भएको थिएन। तर बोल्दाखेरि यसरी बोल्नुभयो कि हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। र बाइबलले अर्थमा हेर्ने हो भने यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दा, जो व्यक्ति परिपक्व छ, जो व्यक्ति ख्रीष्टको प्रेमले भरिएको छ, उसैले गएर पहिला क्षमा माग्छ। तपाईँ के क्षमा माग्न तयार हुनुहुन्छ एकअर्कालाई, एकअर्काको अगाडि? क्षमाको विषयमा यसरी उहाँले सिकाउँदै हुनुहुन्छ। क्षमाको बाणी भनेर हामी बुझ्न सक्दछौँ। कसैले गल्ती गरोस् या नगरोस्, गल्ती गरे पनि नगरे पनि, तपाईँले गल्ती गरे पनि नगरे पनि पहिले गएर तपाईँले क्षमा माग्नुहुन्छ भने तपाईँ परिपक्व व्यक्ति हो। तपाईँ येशूको पाइलामा हिँड्दै हुनुहुन्छ, तपाईँ भरिनु भएको छ। तर टकराव गर्छ, मैले होइन तैँले भन्छ भने त्यहाँ चाहिँ ऊ चाहिँ काँचै छ। परिपक्व व्यक्ति शान्त बस्छ, धेरै कराउँदैन, हल्ला गर्दैन, होइन, धेरै ऊ शान्त बस्छ। मतलब ऊ भरिएको छ, उसले गएर क्षमा गर्न सक्छ, उसले सबै कुरालाई साधारण रूपमा लिन्छ, न कि जटिल बनाउँछ त्यो कुरालाई। एउटा भाइले अर्को भाइलाई एकै दिनमा सयौं पटक गल्ती गर्छ भने पनि, गल्ती गल्ती दोहोऱ्याउँछ भने पनि क्षमा गरिरहनु, क्षमा गर्नु साँचो क्षमा हो। येशूले पत्रुसलाई त्यही भन्नुभयो, तिम्रो भाइलाई 7 गुणा 70 पटक पनि क्षमा गर। येशू ख्रीष्ट पीडा कष्टबाट भएर जाँदा पनि स्वर्गीय महानताद्वारा क्रुसमा टाँगिँदै गर्दा क्षमाको बानी उहाँले यहाँ बोल्नुभयो। क्रोधित हुनुको साटो, यतिखेर क्रोधित हुनुपर्ने उहाँलाई त्यहाँभन्दा गर्नु थिएन, त्यतिसम्म उहाँलाई गरिएको थियो जति कसैलाई पनि गरिएको थिएन। त्यतिखेर क्रोधित हुनुको सट्टा उहाँबाट उल्टो क्षमा निस्क्यो। चोट र वेदनालाई पनि उहाँले प्रार्थनामा बदल्नुभयो र भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। चोट र वेदनालाई पनि उहाँले के गर्नुभयो? प्रार्थनामा बदल्नुभयो। गल्ती ती मानिसहरूको थियो र छ पक्कै पनि, तर क्षमा येशूले माग्नुहुन्छ। कस्तो अचम्म होइन? गल्ती ती व्यक्तिहरूको छ जसले टाङ्दैछन्, जसले घोच्दै, जसले हरेक चिज गरे, तर उल्टो येशूले क्षमा माग्दै हुनुहुन्छ। हामी धेरैचोटि आफूलाई येशूभन्दा धर्मी देख्छौँ र मैले हो र, म त कहाँ यस्तो मान्छे हो र, म त यस्तो मान्छे हो नि, म त उस्तो मान्छे हो नि भनेर बहानाहरू गर्न थाल्छौँ। संसारमा सबभन्दा अहिले प्रभुलाई चिन्ने देशहरूमा चाहिँ जेसुकै भए तापनि सरीले ठुलो काम गरेको छ। अस्तितिर पनि हामी कुरा गर्दैछौँ, ढिलो आए पनि उनीहरू सरी भन्छ। आएको त्यो चोकमा त कति जाम रहेछ र, त्यो जामलाई दोष, अर्को व्यक्तिलाई दोष, केलाई दोष, पानीलाई दोष, हुरीलाई दोष, गर्मीलाई दोष, जाडोलाई दोष, निन्द्रालाई दोष, धेरै सुतेछु। वास्तवमा त्यो बहाना भयो, तर सरीले कति राम्रो। यसकारण संसारमा तपाईँ जानुहोस्, जहाँ पनि हामी थाहा पाउँदछौँ, नगए पनि सुन्दछौँ सरी। अमेरिकनहरू चाहिँ सानो सानो कुरा पनि सरी भन्छन्, विदेशीहरू जो पनि त्यसै भन्छ सरी। सरीले त्यहाँ अरू वृत्तान्त बताउनै परेन, जे नहुनु पर्ने त्यो भयो, सरी, सक्यो, केही चाहिएन अब। त्यसकारण धेरैचोटि पापलाई, गल्तीलाई तर्कसङ्गत बनाउनको निम्ति हामी हाम्रा उपायहरू लगाउँछौँ। यो गल्ती ठिकै थियो मेरो, होइन, तर्कसङ्गत बनाउनको लागि त्यसलाई, होइन। यो चाहिँ हामी बाइबल क्लासमा पनि पढ्ने गर्दछौँ। यसकारण याद गर्नुहोस्, पहिलो बानी के थियो? क्षमाको बानी थियो। यो सातवटा बानीमध्ये यो पहिलो अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरा हाम्रो जीवनमा, दैनिक जीवनमा सिक्नुपर्ने र यसलाई व्यवहारमा ल्याउनु पर्ने कुरा हो। अर्को बानी छ उद्धारको बानी। हेर्नुहोस् त, उद्धारको बानी लुका 23:43 पदमा हामी पाउन सक्छौँ, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। दोस्रो बानी, आजै तिमी कहाँ हुनेछौ? मसँग स्वर्गमा हुनेछौ। लुका 23:43 पद, यसलाई उद्धारको बानी भनिन्छ। क्षमाको बानी पछि यहाँ उद्धारको बानी येशूले बोल्नुभयो। बोल्नु भएको थिएन, तर अन्तिममा उहाँले यो कुरा बोल्दै हुनुहुन्छ। बोल्दाखेरि पनि कस्तो कस्तो कुरा बोल्नुभयो त, हेर्नुहोस् त, क्षमाको बानी, उद्धारको बानी, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। यो चोरले, यो व्यक्तिले एउटा आशा राखेर तपाईँको राज्यमा मलाई सम्झनुहोस् भन्दा प्रभुले यस्तो बानी बोल्नु भएको हो कि तिमी आजै मसँग हुनेछौ। हेर्नुहोस् त, एकपट्टिको चोरले गिल्ला गर्यो, हे तिमी परमेश्वरका पुत्र हौ भने झर, मरेकाहरूलाई बौरी उठाउने, पानीमाथि हिँड्ने, हो सब कुरा गर्ने भनेको होइन तिमी। गिल्ला गरिरहेको छ। हो, हिँडेको येशूले मरेको लाजरसलाई बौरी उठाएको हो, याइरसकी छोरीलाई हो, विधवाको छोरालाई हो, सबलाई उहाँले गरेको आश्चर्य कर्म हो। तर के उहाँ पनि त्यो क्रुसमा गएर उहाँ मरिराख्नु पर्ने थियो र झुन्डिराख्नु पर्ने थियो र? अनि त्यसले अर्को चोरले, एकापट्टिको चोरले त्यही भन्दैछ, तर अर्कोपट्टिको चोरले के भन्दैछ? प्रभु तपाईँको राज्यमा मलाई सम्झिनुहोस्, सम्झिनुहोस्। अनि यो बेलामा उहाँले भन्नुहुन्छ, तिमी आजै मसँग स्वर्गमा हुनेछौ। उद्धारको बानी। वास्तवमा पश्चाताप भनेको हार होइन, उसले हारिराखेको थिएन। पश्चाताप भनेको हार होइन, तर एउटा नयाँ सुरुवात हो र पश्चातापले शक्तिशाली काम गर्छ। धेरैले पश्चाताप गर्न त म तल परे भनिरहन्छ, गल्ती स्वीकार गर्नलाई म तल परे भन्छ। वास्तवमा गल्ती स्वीकार्नु सबभन्दा राम्रो कुरा हो। त्यसैले पश्चातापले एउटा नयाँ र शक्तिशाली काम गर्छ, सुरुवात गर्छ। त्यो जीवनको अँध्यारो क्षणमा उसले झिँदो आशा राखेर यो चोरले येशूलाई हेऱ्यो र उसले उसको पश्चातापले हारलाई ल्याएन, तर जितलाई ल्यायो र नयाँ परिवर्तन ल्यायो, नयाँ परिवर्तन ल्यायो। पश्चातापले परिवर्तन पनि ल्याउँछ। उसको जीवनमा कृपा र अनुग्रहले प्रवेश पायो, किनकि उसले साँचो पश्चाताप गरेको थियो। तपाईँको राज्यमा मलाई सम्झिनुहोस्। 5 सेकेन्डको प्रार्थना। कति प्रार्थना गर्छौँ हामी? के प्रार्थना गर्छौँ हामी? कस्तो प्रार्थना गर्छौँ हामी? 5 सेकेन्ड पनि पुग्दैन होला। के भनेको छ? तपाईँको राज्यमा मलाई सम्झिनुहोस्। 1 2 3 भनौँ त सायद 5 सेकेन्ड पुग्दैन होला। 5 सेकेन्डको प्रार्थना, पश्चाताप सहितको निर्णायक प्रार्थनाले उसले स्वर्गमा येशू ख्रीष्टसँगै हुने सौभाग्य पाएको छ। प्रिय, हाम्रो जीवनमा पनि ढिलो भएको छैन प्रार्थना गर्नको लागि। हाम्रो जीवन पनि समय गयो, अब बुढो भयो भन्ने पनि छैन, अर्थात् यो भयो त्यो भयो भन्नु पनि छैन। अहिले नै तपाईँले प्रभु येशू तपाईँले मलाई पनि मेरो पापलाई क्षमा गरिदिनुहोस्, म अहिले नै तपाईँसँग स्वर्गमा हुन चाहन्छु, अर्थात् यसो भन्नुभएको रहेछ, अहिले म मरे भने पनि प्रभु मलाई तपाईँको उद्धारको खाँचो छ भनेर अहिले भन्यौँ भने अहिले नै हामी उद्धार पाउँछौँ, बाँच्नेछौँ। कुनै धर्मलाई पछ्याएर अघि नै मैले भने हामी जीवन पाउन सक्दैनौँ, मुक्ति पाउन सक्दैनौँ, स्वर्ग जान सक्दैनौँ। त्यसैले याद गर्नुहोस् त, ढिलो भएको छैन, ढिलो हुँदै हुँदैन येशूको निम्ति। त्यो कृपाको समय आजै हो, अहिले नै हुन सक्छ। म सक्दिनँ, म हारेँ, ढिलो भएँ, ढिलो भयो भनेर विचलित हुनु परेको छैन। येशू ख्रीष्टले हामीलाई जहिले पनि स्वीकार गर्नुहुन्छ, आज पनि, यदि आज गर्नुहुन्न भने भोलि पनि, भोलि गर्नुहुन्न भने पर्सि पनि, पर्सि पनि। त्यो अपराधीले आफूले अपेक्षा गरेको भन्दा बेसी नै पायो। उद्धारमा सधैँ यस्तो नै हुन्छ, उद्धारमा चाहिँ सधैँ यस्तो हुन्छ, बेसी नै पाइन्छ, बढी नै पाइन्छ। हामीले जे पाउनु पर्ने थियो त्यो नपाएर जे नपाउनु पर्ने थियो त्यो पाउनु चाहिँ उहाँको दया हो, कृपा हो। दण्ड पाउनु पर्ने थियो त्यो नपाएर के पायो? कृपा पायो। यस्तै हुन्छ उहाँको योजनामा, हामीले पाउन सक्ने भन्दा बेसी पाउँछौँ। तेस्रो बानीमा जाउँ, सम्बन्धको बानी छैन। क्षमाको बानी सिद्ध्यायौँ, उद्धारको बानी सिद्ध्यायौँ, अब सम्बन्धको बानी यूहन्ना 19 अध्यायमा हामी पाउँछौँ। यूहन्ना 19 को 26 देखि 27 पदमा हामी यो कुरा देख्न सक्दछौँ। यहाँ सम्बन्धको बानीमा चाहिँ के छ त भन्दाखेरि यस्तो छ, नारी हेर्नुहोस् तपाईँको छोरो भनेर येशू ख्रीष्टले मरियमलाई देखाउँदै हुनुहुन्छ क्रुसबाट। आफ्नो शारीरिक आमालाई, जन्म दिने आमालाई भन्दै हुनुहुन्छ उहाँले, नारी हेर्नुहोस् तपाईँको छोरो। अनि फेरि भन्दै हुनुहुन्छ थपेर, हेर तिम्री आमा, हेर तिम्री आमा भनेर यी पदमा उहाँले भन्दै हुनुहुन्छ। यहाँबाट हामीले के बुझ्न सक्दछौँ त? सम्बन्धको बानीको कुरा गर्दाखेरि येशूले आफ्नी आमा मरियमलाई प्रेरित यूहन्नाको जिम्मेवारीमा सुम्पिँदै हुनुहुन्छ। उहाँले त्यत्तिकै छोड्नु भएको छैन, धेरै कुराहरू उहाँले सबै कुरा गरिसक्नुभयो, तर लास्टमा आएर एउटा जिम्मेवारीलाई उहाँले हेर्नुहोस् त, आफ्नो कर्तव्यलाई उहाँले पुरा गर्दै गरेको हामी यहाँ देख्न सक्दछौँ। यो पीडाको घडीमा पनि, यो अन्तिम घडीमा पनि आफ्नो शारीरिक आमाको खुसीको निम्ति होइन, एउटा जिम्मेवारीको बोध गर्दै आफ्नो दुःखलाई याद नगरी, आफ्नो कष्टलाई प्रवाह नगरिकन उहाँले के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त भन्दाखेरि यसरी उहाँले देखाउँदै हुनुहुन्छ, हेर्नुहोस् नारी, अनि फेरि यूहन्नालाई पनि भन्दै हुनुहुन्छ होइन, अर्काको दुःखलाई ठुलो देख्दै, आफ्नो दुःख आफ्नो पीडालाई उहाँले सानो देखेर अर्काको दुःखलाई उहाँले ठुलो देख्दै साँचो प्रेम र वास्ता गर्नुभयो, जिम्मेवारी पुरा गर्नुभयो। प्रेमको एउटा प्रमाण हो यो। जिम्मेवारी पुरा गर्नु पनि प्रेमको एउटा प्रमाण हो। प्रेमले नचिनेको मान्छेलाई पनि परिवारमा सामेल गराउँछ, सामेल गराउँछ। यो प्रेम रियल प्रेम थियो, वास्तविक प्रेम थियो, सत्य प्रेम थियो, सत्य प्रेम थियो। त्यसै कारणले यहाँ सम्बन्धको बानीमा उहाँले यो कुरा गर्नुभयो। क्रुसमा येशू आफैले दर्दनाक पीडा भोगिरहनु भए तापनि उहाँ आफ्नी आमाको हेरचाहप्रति चिन्तित हुनुहुन्थ्यो। यसले आमाप्रति भएको येशूको प्रेम र वास्तालाई छर्लङ्ग पार्छ। भनेपछि कति मान्छेले आफ्नो परिवारलाई मतलबै गर्दैन, हैन? म त यस्तो, म त उस्तो भन्ने, तर वास्तवमा परिवारको जिम्मेवारी कति महत्त्वपूर्ण छ, परिवार कति ठुलो कुरा हो। परिवारै रहेन भने अरू के हुन्छ र? बालबच्चै भएन भने के हुन्छ र? श्रीमान श्रीमती नै भएन भने श्रीमतीले श्रीमानलाई गर्ने कुराहरू, एउटा मैले हिजो अस्ति उदाहरण हेर्दै थिएँ, होइन, खालि काम गरेर अफिसबाट एउटा श्रीमान आएको अरे श्रीमतीले चाहिँ खाना पनि नदिकन किन ढिलो आएको भन्ने सत्तो शराब गर्ने, अनि त्यस पछाडि थाकेको थियो त्यत्तिकै सुत्यो, फेरि भोलिपल्ट पनि त्यसो गर्दा गर्दा एक दिन बाटोमा मरेछ श्रीमान। त्यसपछि चाहिँ अँगालो हालेर रोएर बालबच्चाहरू पनि रोएर बाबा भन्दै ऊ पनि भन्दै, अनि त्यस दिनदेखि त्यो परिवारमा के भयो, सबै कुरा सिद्धि एक हिसाबले त केही पनि छैन। हुँदाखेरि के भन्ने एउटा उखान छ नेपाल। त्यस्तै गरी श्रीमतीहरूको लागि श्रीमानहरूले गर्ने व्यवहार त्यस्तै छ, बालबच्चाको लागि गर्ने व्यवहार त्यस्तै हुन्छ कहिलेकाहीँ। तर वास्तवमा के परिवारै नरहे के हुन्छ, के सेवकाई? त्यसकारण परमेश्वर, परिवार अनि सेवकाई, यसरी तीनटा कुरा सँगसँगै आएको देख्छौँ। परमेश्वर येशू ख्रीष्टले यो कुरा देखाउनु भयो, बुझाउनु भयो। आमेन। यो के को बानी थियो अरे? सम्बन्धको बानी। सम्बन्ध कति महत्त्वपूर्ण छ। चौथो बानीमा जाउँ। मत्ती 27 अध्यायको 46 पदमा त्यागको बानी हामी यहाँ देख्न सक्दछौँ। मत्ती 27 को 46 पदमा त्यागको बानी छ। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? येशूले यो बेला सम्पूर्ण मानव इतिहासको पापलाई बोक्नु भएको थियो। तपाईँले बुझ्नुहुन्छ यो कुरा के भने होला, किन त्याग्नु भएको, त्याग्नु भन्नुभयो होला। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने येशूले यो बेलामा सम्पूर्ण मानव इतिहासको पापलाई बोक्नु भएको थियो। उहाँलाई हेर्न पनि सकिँदैन थियो। त्यो गलगथामा जुन प्रकारले उहाँ टाँगिनु भएको थियो, छेद विच्छेद भएको शरीरसहित, यसलाई निहाल्न, यसलाई विचार गर्न हामीले अहिले फोटोमा हेरेको देख्दा जस्तो होइन, त्यो रियल कुरा जे भएको थियो नि, वाह, त्यो कुरा कसैलाई भएको छैन अहिलेसम्म। अनि यस्तो अवस्थामा, यो कुरूप भएको अवस्थामा उहाँ एक्लो हुनुभएको थियो, एक्लो हुनुभएको थियो। संसारको निम्ति, सबैको निम्ति एउटै बलिदान, एउटै बलिदान येशू ख्रीष्ट हुनुहुन्थ्यो। सबैको पाप उहाँमा हालिएको थियो। सबैको पाप बोक्दाखेरि कस्तो भयो होला? हामीलाई दुई चारजनाको कुराहरू बोक्दाखेरि कति कति गाह्रो हुन्छ। कहिलेकाहीँ सेवकाईमा भर्खर एकजनासँग डिल गर्यो, एकजनालाई अलिअलि सम्झायो, कुरा गर्यो, फेरि अर्कोजनाको आउँछ कुरा, फेरि अर्कोजनाको आउँछ, फेरि अस्ति मलाई एकै क्षणभित्रमा आधा घन्टा पनि भएको छैन होला, 20 मिनट लगभग भित्रमा 6-7 जनाको समस्याको कुराहरू आइरहेको थियो साँझतिरको समय, एउटा पछि अर्को, अनि यसो गरौँ भन्नु, फेरि अर्को पछि अर्को, फेरि अर्को, लगातार आइरहेको। हामीलाई त्यति कुरा गर्दा यसो गरौँ न, यसो गर्दा हुन्छ, अथवा प्रार्थना गर्नु, अथवा परमेश्वरको वचन यसो भन्छ भनेर मिलाउन, कुरा गर्न कति गाह्रो हुन्छ। संसारका सबै मानव इतिहासको हिजोको मानिस, त्यो बेलाको मानिस र अब भोलि जन्मिने मानिससम्मको अपराध बोक्दाखेरि कति गाह्रो भएको थियो। अनि उहाँ चाहिँ त्यतिखेर चाहिँ त्यागिनु भयो। किन त्यागिनु भयो थाहा छ? पिताले पाप हेर्न सक्नु भयो। पिताले जहिले पनि पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। त्यसकारण येशूमा त्यो पाप लादिएको कारणले त्यतिखेर 3 घण्टासम्म पिताले येशूलाई, पुत्रलाई त्यागिदिनु भयो। 12 बजेदेखि 3 बजीसम्म येशू त्यागिनु भयो। पितासँगको सम्बन्धमा हुनुहुन्न थियो। अरू बेला जतिखेर पनि पितासँग हुनुहुन्थ्यो, पितालाई सल्लाह लिएर काम गर्नुहुन्थ्यो, पिता तपाईँको इच्छा छ भने म गर्छु भन्नुहुन्थ्यो, जे पनि आश्चर्य काम गर्नुहुन्थ्यो उहाँ पितासँग सम्बन्ध राखेर प्रार्थना गरेर गर्नुहुन्थ्यो। यो बेलामा पिताले त्यागिदिनु भएको छ। 3 घण्टा चाहिँ पिता र पुत्रको सम्बन्ध अलग भएको छ। स्वर्गबाट उहाँले छोडिदिनु भयो, त्यागिदिनु भयो र त्यागियो। त्यसकारण उहाँले भन्नुहुन्छ किन त्याग्नु भयो? उहाँलाई अघि थाहा भइहाल्यो। तपाईँलाई यदि परमेश्वरसँग तपाईँ जोडिरहनु भएको छ, सङ्गतिमा जोडिरहनु भएको छ, हरेक कुरामा तपाईँ अगाडि बढिरहनु भएको छ भनेदेखि यदि तपाईँलाई केही कुरा आयो भने थाहा भइहाल्छ, थाहा भइहाल्छ। तपाईँ अघि थाहा पाउनुहुन्छ के भयो भने, अर्थात् अन्धकार त्यहाँ आयो भने तपाईँले अघि थाहा पाइहाल्नुहुन्छ। येशूले थाहा पाउनुभयो, अघि त्यागिएको थाहा पाउनुभयो। म त एक्लै छु त यतिखेर त कोही पनि छैन, पिता छैन, अरू त छैन छैन, पिता त हुनुहुन्थ्यो, पिता पनि हुनुहुन्न त मसँग। उहाँ त्यागिएको, पूर्ण रूपमा त्यागिएको अनुभव तुरुन्तै गर्नुभयो। तपाईँ र म जब परमेश्वरसँग नजिक भइरहेका हुन्छौँ, केही कुरा आउँछ भने हामीलाई अघि थाहा भइहाल्छ अनि हामी त्यसलाई इन्कार गर्न सक्ने हुँदछौँ। तर सम्मडम्म जीवन, ए जे आए पनि चलेगा भन्दै हिँडेको छ भने के आयो के आएन, शैतान आयो कि परमेश्वर आयो कि को बोल्यो कि मान्छे बोल्यो कि को बोल्यो केही पनि थाहा हुँदैन, छुट्याउनै सकिँदैन। त्यस कारण याद गर्नुहोस् त, यो कति महत्त्वपूर्ण छ। उहाँ पूर्ण रूपमा यतिखेर एक्लो हुनुभएको थियो।
त्यो पापलाई पिताले हेर्न सक्नु भएन, कारण पापलाई पिताले घृणा गर्नुहुन्थ्यो। यो अन्धकारपूर्ण एक्लोपनबाट उहाँले ज्योति ल्याउँदै हुनुहुन्थ्यो। उहाँले त्यागिएको महसुस गर्दै गर्दा पनि विश्वासलाई पक्रिराख्नु भयो। ला, यतिखेर म त्यागिएछु, अब म छोडिदिन्छु भन्नु भएन। उहाँले विश्वासलाई पक्रिराख्नु भयो। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ पूर्ण रूपमा भरोसा गरिराख्नु भयो, भरोसा गरिराख्नु भयो। विश्वास भनेको देख्ने कुरा होइन, महसुस गर्ने कुरा हो, थाहा पाउने कुरा हो, महसुस गर्ने, थाहा पाउने कुरा हो। एक्लो हुँदा पनि विश्वासमा दृढ भइरहनु भयो। यो धेरै नै महत्त्वपूर्ण छ प्रियहरू, धेरै नै महत्त्वपूर्ण छ। क्रुसमा येशू चिच्याउनु भयो, इलोइ इलोइ लामा सबखतनी, यतिखेर चिच्याउनु भएको छ उहाँ, इलोइ इलोइ लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यागको बानीको रूपमा चिनेको यो मात्र एउटा यस्तो भनाइ हो जुन दुईवटा सुसमाचार मत्ती र मर्कुसमा उल्लेख गरिएको छ। भजन सङ्ग्रह 22:1 यहाँ येशूले उद्धरण गर्दै हुनुहुन्थ्यो। संसारको पाप उठाइ लैजान कहिल्यै पाप नचिन्नुहुने येशू पापसित परिचित हुनुभयो। उहाँले कहिल्यै पाप गर्नु भएन, तर सबैको पापले लादिएर त्यस्तो भएको बेलामा पिताबाट पनि त्यागिनु भयो, पिताबाट पनि त्यागिनु भयो। पापसँग उहाँ परिचित हुनुभयो, पिताले पिठ्यौँ फर्काइदिनु भयो। अनि यस्तो अवस्थामा पनि दृढ विश्वासमा उहाँ रहिरहनु भयो। पाँचौँ, उहाँले बोल्नुभयो यूहन्ना 19:28 यस्तो बानी बोल्नुभयो, मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो। उहाँले भन्दै हुनुहुन्छ मलाई तिर्खा लाग्यो। यो चाहिँ दुःखको बानी हो। त्यागको बानी पछि पाँचौँ दुःखको बानी। येशू क्रुसमा टाँगिनु भयो, उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। यूहन्ना 19:28 पद, यसलाई दुःखको बानीको रूपमा चिनिन्छ। येशूको यस बानीमा पुरानो करारको भविष्यवाणी पुरा भएको थियो। भजन सङ्ग्रह 69:21 पद पुरा हुँदै थियो यहाँनिर। यो तिर्खा केवल शरीरको लागि मात्र थिएन, तर आत्माहरूको लागि थियो। यो तिर्खा चाहिँ साँच्चीकै उहाँलाई तिर्खा लाग्यो हो त्यो पनि, किनभने उहाँ मानव हुनुहुन्थ्यो, परमेश्वर पुत्र मानिस पुत्र बन्नु भएको थियो र तिर्खा लागेको पनि थियो। तर यसको अर्को आत्मिक अर्थ चाहिँ आत्माहरूको लागि उहाँ अझै तिर्खाइरहनु भएको थियो। सबैले उद्धार पाउनु भनेर उहाँ चाहनुहुन्छ, कोही पनि नष्ट नहुन् भन्ने उहाँ चाहनुहुन्छ। सबैको उद्धारको निम्ति उहाँलाई तिर्खा लागेको थियो। उहाँ पूर्ण मानव भएको कारणले उहाँ भोकाउनु भयो, तिर्खाउनु भयो, स्वाभाविक नै थियो यो हुनु। तर योभन्दा महान कुरा उहाँले देखाउँदै र बुझाउँदै हुनुहुन्थ्यो कि मलाई अझै तिर्खा छ, जतिजना बाँचे, जतिले उद्धार पाए, अरू धेरैले उद्धार पाउन आवश्यक छ। सेकेन्ड लास्ट, अब सिद्धियो भन्नुभयो। के भन्नुभयो? अब सिद्धियो। यूहन्ना 19:30, यसलाई हामी सिद्धिएको कार्य भन्छौँ। मण्डली चाहिँ सिद्धिएको कार्यमा स्थापित छ। त्यसैले यहाँ चाहिँ यो बाणीलाई चाहिँ हामी विजयको बाणी भन्दछौँ। अब सिद्ध्याउनु भयो, हो काम गरिसकेपछि के हो, के हुन्छ? एक प्रकारले हो आनन्द आउँछ। त्यहाँ बाली लगाइसकेपछि के हुन्छ, हैन? सबै कुरा गरिसकेपछि के हुन्छ? त्यहाँ एक प्रकारको आनन्द हुन्छ अनि त्यहाँ एउटा विजयको अनुभव हुन्छ। त्यस कारणले यसलाई विजयको बाणी भनेर हामी भन्न सक्छौँ। अब सिद्धियो, यूहन्ना 19:30। यसलाई यो येशूले पृथ्वीमा गर्नुभएको सेवा कार्यको अन्त्यको घोषणा पनि हो। अब सिद्धियो अन्त्यको घोषणा पनि हो। मानव जातिको निम्ति उहाँले आफैलाई बलिदानको रूपमा परमेश्वरमा अर्पण गर्नुभयो, आफैलाई परमेश्वरमा अर्पण गर्नुभयो। र यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ येशूले यहाँ गर्नुभएको कुरा उहाँले सिद्ध्याउँदै गर्दा हारलाई उहाँले जितमा परिणत गर्दै यो भन्नुभएको थियो, सिद्धियो, अब सिद्धियो। हार होइन, क्रुसमा उहाँले जितलाई समावेश गर्नुभयो, जितलाई समावेश गर्नुभयो। मृत्युले चिच्यायो, मृत्युले चिच्यायो तर जीवनले जित्यो, मृत्युले चिच्यायो तर जीवनले जित्यो। अब एउटा नयाँ सुरुवात भयो, सम्पूर्ण रूपमा मानिस पापबाट स्वतन्त्र भयो। त्यसै कारणले यसलाई हामी विजयको बाणीको रूपमा भन्छौँ। अन्तिम बाणी चाहिँ पुनर्मिलनको बाणी भनेर यसलाई चिनिन्छ। सातौं बाणी जुन चाहिँ लुका 23 अध्यायको 46 पदमा छ। लुका 23:46 पुनर्मिलनको बाणी हामी देख्छौँ। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। पुनर्मिलनको बाणीको रूपमा परिचित येशूको यो भनाइ स्वर्गीय पितासित एक हुने घोषणा हो। अब मैले सिद्ध्याएँ, मैले सकेँ, अब म मिल्न आउँदैछु। हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। येशूले आफैलाई अब सम्पूर्ण रूपमा समर्पण गर्नुभयो। यहाँबाट अझ बुझ्नुपर्ने आत्मिक कुरा चाहिँ सम्पूर्ण रूपमा अब पितालाई नै समर्पण गर्नुभयो आफूलाई।
पितामा समर्पित गर्नुभयो। दुःख पीडाको अन्तिम बिन्दुमा पनि उहाँ पितामा नै समर्पित बन्नुभयो। पीडामा पनि उहाँ पितामा समर्पित बन्नुभयो। हामी अन्तिम अवस्थामा पीडा पर्दाखेरि पनि समर्पित भइरहन्छौँ कोहीप्रति, कसैप्रति, कोहीप्रति। हामी छत्रछारीको कुरा गर्छौँ, हामी साँच्चै नै मभन्दा माथि कोही छ, कसैद्वारा म यहाँ आइपुगेको छु भनेर के समर्पित भइरहेको छौँ कि खुल्ला छोडेको के भने जस्तै हुन्छौँ हामी। उखान छ नि एउटा, खुल्ला छोडेको साँडे जस्तै, जे पनि गर्छ त्यसले। होइन प्रियहरू, अन्तिम अवस्थासम्म पनि उहाँले अब त सकेँ मैले भनेर एक प्रकारको धाक धक्कु लगाएर हिँडे पनि हुन्थ्यो, मरे पनि हुन्थ्यो, तर वास्तवमा उहाँले सुम्पे हो मैले, समर्पित हुनुभयो, समर्पित हुनुभयो। हामी कोही माथि र कोही मातहतमा छौँ भने, हामी माथि कोही छ भने हामी समर्पित भइराख्नुपर्छ। त्यसले हाम्रो जीवनमा आशिष ल्याउँछ। आमेन, आशिष ल्याउँछ। समर्पित भन्ने कुरा अत्यन्तै, कतिजना समर्पित, अनुशासन यस्ता कुराहरू मनै पराउँदैन। नियम, कुनै कुरामा नियम पनि चाहिन्छ, नियम राखिन्छ भने त्यो नियम पनि मन पराउँदैनन् वास्तवमा। अनि त्यो चाहिँ आदम जस्तै हो। अन्तिम बिन्दुमा उहाँ समर्पित बन्नुभयो, समर्पित गर्नुभयो। यो कति महत्त्वपूर्ण छ, म अन्तिममा भन्दैछु। हामी परमेश्वरमा र एकअर्कामा के समर्पित हुन, आफूलाई समर्पित गर्न मन पराउँछौँ कि त मन पराउँदैनौँ? सब थोक मै हो भन्छौँ। समर्पणले विजय र सुरक्षा दिँदछ, विजय र सुरक्षा मिल्दछ पनि, त्यो निर्धक्कता दिँदछ, त्यो भरोसा दिँदछ। समर्पण गर्नु भनेको हार्नु होइन। त्यो भनेको म चाहिँ एकदम कमजोर, कामै नलाग्ने अनि ऊ चाहिँ ठुलो भनेर त्यस्तो कहिले सोच्नु हुँदैन। समर्पण भनेको हार्नु होइन, आफैलाई चिनाउनु पनि होइन। समर्पण भनेको आफैलाई चिनाउनु पनि होइन, तर स्वर्गीय पितासँग एक छौँ र एक हुनेछौँ भन्ने एउटा घोषणा हो। त्यसकारण समर्पण कति महत्त्वपूर्ण छ। यो पुनर्मिलनको बाणीले यही कुरा हामीलाई सिकाउँदछ प्रिय। यसै कारण यो 7वटा बाणीलाई हामी याद गरौँ कि येशूले अन्तिम समयमा मौन हुँदा हुँदै कष्ट भोग्दै गर्दा यी बाणीहरू बोल्नुभयो र हामीलाई एउटा महत्त्वपूर्ण व्यवहारिक पाटो सिकाउनु भयो। यो व्यवहारिक पाटोलाई हामीले आत्मसात गरेर हामी क्रुसको जीवन, ख्रीष्टको जीवन, विजय जीवन हामी जिउन सक्दछौँ। भोलिदेखि विजयको हप्ता सुरु हुँदैछ प्रिय। त्यसकारण विजयको हप्तामा हामी सबैजना आनन्दपूर्वक, यदि येशू ख्रीष्ट मृत्युलाई जितेर नबौरिनु भएको भए भनिहाल्यो, हाम्रो विश्वास मण्डली इतिहासको जग आज यहाँसम्म आउने थिएन, जगै बस्ने थिएन। आज 8 अरब मानिसमा 4.75 अरब मानिसहरू प्रभुको बाटोमा हिँड्ने नै थिएन होला। त्यहाँ कोही झुटो होला, कोही के होला, त्यो आफ्नो ठाउँमा छ, त्यसको न्याय परमेश्वरले गर्नु होला। तर पनि ती मानिसहरू आधाभन्दा बढी, 55-60% भन्दा बढी मानिस विश्वमा प्रभुलाई पछ्याउनुको एउटै सशक्त प्रमाण हो, मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। त्यसकारण त्यो विजयी प्रभुको निम्ति भोलि बिहान हामी 6 बजे, सकेसम्म 6 बजे भनेका छौँ, कारण 7 बजेदेखि चाहिँ विजय अनि जडीबुटीको पारीबाट र्याली गर्दै ठिमीमा जानेछौँ चार दो बाटोमा। र यसपालि चाहिँ कति ललितपुरमा, कति काठमाडौँमा, तर भक्तपुरमा भनेर इस्टर भनौँ न त्यो कार्यक्रम हुँदैछ र हामी सबैतिरबाट त्यहाँ पुग्नेछौँ र हामी त्यहाँ गएर परमेश्वरको महिमा गर्नेछौँ। जाँदा ब्यागभरि ट्र्याक्स बोक्नेछौँ। बिहान सखारै प्रभु बौरी उठ्नुभयो, त्यहाँ चेलाहरू पुगे, त्यहाँनिर मरियम पुगे, तर हामी चाहिँ 8-9 बजेतिर उठेर हाई काट्थे, खै कता उठ्नुभयो भन्न नथालौँ, सखारै उठौँ भोलि हामी पनि चाँडै उठौँ, प्रभुलाई धन्यवाद दिउँ, घरमा डिभोसन गरौँ अनि त्यस पछाडि जाउँ। र यो र्यालीमा हामी सबैजना सहभागी हौँ, प्रचार गरौँ, प्रभु बौरी उठ्नु भएको छ, तपाईँलाई शुभकामना छ इस्टरको भन्दै, ट्र्याक्स दिँदै, बाइबलहरू दिँदै, नयाँ करारहरू दिँदै हामी र्यालीमा सहभागी हुनेछौँ। आमेन। भक्तपुरको चार दो बाटोमा पुग्नेछौँ र त्यहाँबाट फर्किनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।